वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
सेयर बजारको शिक्षा दिनु पर्यो, ओटिसीको पनि शिक्षा दिनु पर्यो र ओटिसीमा के के प्रोडक्टहरू हुन्छ ती प्रोडक्टहरूको बारेमा पनि अझ हाम्रो देशमा त के छ नि ओटिसीमा चाहिने सेयर बजार छ हैन, त्यसपछि डिभेन्चर छ र बन्ड मात्रै छ। वर्ल्ड मार्केटमा त धेरै प्रकारका चाहिने ओटिसी यी प्रोडक्टहरू छन् हैन, ती प्रोडक्टहरूलाई यहाँ ल्याउनु पर्यो हैन। सबभन्दा ठुलो कुरो छ धितोपत्र बोर्डले नै यसलाई चाहिने सेमिनार गरेर ट्रेनिङ दिएर ल्याउनु पर्यो।
बजारको जहाँसम्म प्रमोसन, जनमानसमा चाहिँ यसबारेमा जानकारी गराउनका लागि संस्था एक किसिमको इन्डिपेन्डेन्ट किसिमको हुनु पर्यो। त्यो नभए पनि अहिले चाहिँ के हो, मैले तत्कालीन अवस्थामा कुरो पनि गरेको थिएँ त्यो हाम्रो कम्पनी रजिस्ट्रारसँग। अहिले लगानीकर्ता संरक्षण कोष भनेर एउटा कम्पनी रजिस्ट्रारमा संस्था छ, हेर्नुहोस्। त्यो संस्था चलाउने काम कसले गरेको छ? अहिले कम्पनी रजिस्ट्रारले गरेको छ। त्यसरी त्यो राख्ने नै होइन, किन त्यो आउने भनेको त अनक्लेम डिभिडेन्ड हो। अहिलेसम्म अनक्लेम डिभिडेन्ड आएको संस्था त्यो चलाउने भनेको वास्तवमा धितोपत्र बोर्ड मार्फतै गर्नु पर्थ्यो कि धितोपत्र बोर्ड मार्फत गरेर अनि त्योबाट जे जति फन्ड छ त्योबाट पनि वास्तवमा हामीले प्रचार प्रसार गर्नु हुने, जनमानसमा एक किसिमको जनचेतना फैलाउने कामहरू गर्नु पर्थ्यो।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।